हेलो एभ्रिवान, ल सबैजनालाई स्वागत छ मेरो फेरि अर्को न्यू भिडियोमा। देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो छ है, पानी परेको परेकै छ, के गर्नु। हेर्नु त यहाँतिर टिमुर पनि यस्तो मजाले राम्रो फलिरहेको छ, रातैभर टिमुर पनि छ। अनि आजको जुम्लेसी गाउँको दृश्य चाहिँ यस्तो छ, पानी परेको परेकै छ गाइज, के गर्नु, कहिले नरोकिने भयो यो पानी परेर। अब आज भोलिसम्म होला, खोलाहरू पनि मजाले बढेर रहेछन्। यस्तै छ है त गाइज। म पनि यहाँ छाता ओढेर बसिरहेको छु। यहाँ हेर्नु त है, छाता ओढेर भर्खर डाँडामा आइपुगेँ। अब बाटै बाटो लाग्नुपर्ने छ उँभोतिर। फाइनल्ली ट्याङ्गान्दो आइपुगेँ, त्यहाँबाट एकछिन मात्र हो। अनि अब यतै कुनतिर बनाउनु पऱ्यो भिडियो चाहिँ, किनभने हिजो मैले तपाईँहरूको लागि भनेर झर्ना पर झर्नाको छेउमा गएको, त्यो पनि भ्यू चाहिँ आएन। ठिकै छ, भ्युज नै नआए पनि कुनै बेला आउँछ। अब जति इम्प्रेसन फाल्छ त्यति नै त आउने हो, भ्यू छैन गाइज। अब इम्प्रेसनै फालेन भने त कहाँबाट आउँछ भ्युज? कुराकानी त्यस्तो छ गाइज। बुढी कता गइन्? बुढी यहाँ छ जस्तो लागेन मलाई, यसो हेर्दा बुढी छ जस्तो लागेन। बाहिरबाट चुकुल्लाइछिन्। आमालाई फाइनली आइपुग्यो गाइज, फाइनल्ली। अब चाबी खोल्नुपर्छ, चाबी खोलिसकेपछि अब भोक भोक लाग्यो, चाउचाउ साउचाउ खानु पर्ला जस्तो छ गाइज। ल हेर्नुहोस् यस्तै हो। अब म फाइनली अब खाजा पनि खाइसकेँ। यहाँतिर उयो अस्ति भर्खर मकै सारेको हेर्नु न गाइज, यस्तो पुरै तपाईँको चाहिँ पहेँलो हुँदो रहेछ, यो सारेर कामै छैन रहेछ कि। अनि त्यही भएर अब बाँकी चाहिँ म सार्दिनँ होला जस्तो लागिरहेछ होइन। झन् साऱ्यो भने त झन् पो मर्दो रहेछ, त्यही कारणले नसार्ने। अनि ढुकुर पनि त्यहाँ मेरो कुरा सुनिबसेर चाहिँ भर्खर उडेर गयो। यहाँतिर यो फुजी स्याउ चाहिँ मर्नु न बाँच्नुको अवस्थामा पुगेको छ कि यहाँतिर हेर्नु त गाइज। यो सब्रिनु चाहिँ सब्रिन्छ है, नयाँ नयाँ पालुवा चाहिँ पलाउनु चाहिँ पलाउँदैछ होइन। अब कहिले सब्रिन्छ भन्ने चाहिँ अब त्यो चाहिँ अब बिस्तारै थाहा हुन्छ है। तर मर्नु चाहिँ मरेको पनि छैन पुरै होइन, पुरै जाङ्गिएको पनि छैन, यस्तो खालको भएको छ क्या। अनि गाइज मैले यस्तो यता चाहिँ किन देखाइरहेको छु तपाईँहरूलाई थाहा छ? किनभने चाहिँ युट्युबले चाहिँ तपाईँको इम्प्रेसन फालेन भने चाहिँ चन्द्रमामै गएर भिडियो बनायो भने त्यो चाहिँ तपाईँहरूको भ्युज आउँदैन है। अनि त्यही कारणले चाहिँ मैले अब यतै वरिपरिको चाहिँ मैले बनाइरहेको छु। हिजो म ऊ माथि ऊ त्यो पछाडि चाहिँ कन्टेन्ट राम्रो भन्छ भनेर झर्नामा यहाँबाट गएको होइन। अनि त्यो खै केही पनि त्यो इम्प्रेसन पनि फालेन है, अनि भ्युज पनि खासै आएन। यो चाहिँ अलमोटको हो, अब हुन्छ कि हुँदैन थाहा छैन होइन। अनि यो मैले तपाईँहरूलाई अघि भनेको चाहिँ यो मकै त सार्नु त सारेको गाइज, तर पुरै यो त कस्तो हुँदैछ भने तपाईँको यस्तो पहेँलो हुँदैछ हौ। अब यो हरियो छ भने यसरी सुकेर जाँदैछ कि बिचरा। अब यो पहेँलो गरेर यो त कामै छैन। त्यही भएर मैले अब यो चाहिँ बाँकी चाहिँ सार्ने विचार गरिनँ है त। अब आखिरमा मर्छ भने त बिचरा पऱ्यो, अब यत्तिकैमै फलोस् न भनेको। यो सारेपछि भोलि पर्सि हामीलाई चाहिँ केमा सजिलो हुन्छ भने घाँस काट्ने बेलामा सजिलो हुन्छ भन्ने चाहिँ मैले सोचिरहेको थिएँ कि। तर ए पुरै कुन रङको पो भयो अब, यस्तो कस्तो हरियो छ यहाँतिर। अब हेर्नु न कस्तो पहेँलो भएको छ, यस्तो पो भएको छ हौ गाइज, के गर्नु छ र, यस्तै छ जिन्दगानी। ल यहाँबाट देख्न सक्नुहुन्छ जुम्लेसी गाउँको भ्यू। अघि नै तपाईँहरूलाई मैले तलबाट पनि देखाएँ होइन, पोकाले तल गहुँ पिस्नु हुँदैछ क्या। यस्तो छ है त गाइज जुम्लेसी गाउँको आजको भ्यू देख्न सक्नुहुन्छ। मकै चाहिँ यस्तो हुनुपर्छ कि फल्ने हो भने चाहिँ यत्रो अग्लो अग्लो हुनुपर्छ, अनि चाहिँ मजाले सप्रिन्छ, नत्र भए उयो नै सप्रेका यस्तो भइसकेपछि। अब यो त म त कस्तो सार्नु पनि अल्छी लाग्यो क्या, यो यत्रो दुःख गरेर अस्ति सारेको यस्तो पहेँलो पो भइदिन्छ। बेलुका बेलुका पानीमा खनेर सारेको हो क्या मैले। यस्तो यो जुमुक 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 भएको ठाउँमा चाहिँ मैले किन यस्तो हरियो भयो भने घोगै खानु भन्ने चाहिँ थिएन क्या, किनभने यो चाहिँ पछि हामीलाई घाँस काट्ने बेलामा सजिलो हुन्थ्यो भनेर चाहिँ मैले यो खालको चाहिँ मैले तपाईँहरूको यसरी सारेको हो क्या। नत्र भए त यो अब ढिलो पनि ढिलो भयो नि त यो के अरे तपाईँको यो मकै सार्ने। अनि जे भए पनि अलिक ठुलो भइदिएको भए चाहिँ के हुन्थ्यो भने तपाईँको गाईलाई घाँस काट्ने बेलामा चाहिँ सजिलो हुन्थ्यो कि। अब जे छ गाई बाछाको लागि नै त हो नि। अनि हामीलाई अलिक टाढा टाढा छ भने फाड्ने बेलामा ढल्दैन क्या। अब यस्तो चाहिँ तपाईँको एकै ठाउँमा जुमजुम भयो भने चाहिँ पुरै ढलिदिन्छ यो त। हावा ल्याम्ल्याङ्गै लाग्यो भने पुरै स्वात्तै ढलेर जान्छ। यो कुरा गर्दा गर्दै यहाँ हेर्नु त, यो एककले बिचरा, एककले यो चाहिँ ढुकुर हो क्या, बुझ्नुभयो नि तपाईँहरूले। यो बादलले त्यो घर पनि छोप्न आँटेछ अब त। एककले ढुकुर भनिन्छ, हेर्नु त कस्तो आनन्दले बिचरा एक्लै बसिरहेको छ। यसको जोडी छैन कि। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, अब पहिलेको अब उतापट्टि यता झन्डै यो मुलापट्टिको छ, पहिलेको मान्छेहरूले के भन्थ्यो थाहा छ तपाईँहरूलाई? तिमीहरूको जोडी चाहिँ ढुकुरको जस्तो होस् भनेर आशिष किन दिन्छ थाहा छ तपाईँहरूलाई? ढुकुरको जस्तो जोडी होस् भनेर किन दिन्छ यो फुजी स्याउको? किनभने ढुकुर चाहिँ अब जस्तै तपाईँको जोडी ढुकुर छ नि, जोडी ढुकुर चाहिँ तपाईँको अब कोहीले मार्यो अथवा मरिहाल्यो भने उसले कहिले पनि पार्टनर अर्को खोज्दैन अरे क्या। अनि त्यही कारणले पनि मान्छेले त्यो खालको तरिकाले चाहिँ आशिष दिन्छ भनेर भन्छ, तर हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन है। अनि म पनि यसो सम्झिन्छु, हो नै जस्तो लाग्छ। अब यो प्रायः यही कुनामा बसिरहेको हुन्छ बिचरा होइन। अनि फेरि यसले कोही अर्को पार्टनर पनि खोजिरहेको हुँदैन, एक्लै प्रायः यहीँतिर बसिरहेको हुन्छ। पानी टन्न परेको बेलामा पनि यहीँ हुन्छ, थोरै परेको बेलामा पनि यहीँ हुन्छ, यो यहीँ बसिरहन्छ क्या बिचरा। अनि त्यही कारणले चाहिँ मैले पनि कता कता सुने जस्तो चाहिँ लागेको थियो क्या, ढुकुरको जस्तो जोडी होस् भनेर चाहिँ। ऊ यतातिर हेर्नु त, माथिबाट आएको पानीले, यति पानीले पानी भरिरहेछ यो खोलाहरू पुरै भरिरहेछ। ल हेर्नुहोस्, यो खोला हो। यो रोड चाहिँ उँभो थुप्तेन छोलिङ जाने हो है त। यहाँबाट सिधै उयो बादलभित्र यता कुनामा यो सल्लाहहरू देख्नुहुने, उताबाट माथि थुप्तेन छोलिङ गुम्बामा पुग्छ कि, त्यहाँबाट चाहिँ सिधै गएर भन्दै अब आजको लागि भिडियो यति नै भन्न चाहन्छु होइन। अब बाँकी त्यही हो, मैले अघि भनेको जस्तो चन्द्रमामै गएर पनि युट्युबले इम्प्रेसन फालेन भने चन्द्रमामै गएर पनि तपाईँको भ्युज आउने चाहिँ चान्सेस एकदम कम हुन्छ। अस्ति अलिअलि राम्रो आउँथ्यो, एकदमै खुसी लागेको थियो। अनि अहिले त के भयो के भयो यार, इम्प्रेसन पनि फाल्दै छैन अनि भ्युज पनि आएको छैन। जे हो भने भ्युजै नआए पनि अब पछि छोराछोरीलाई देखाउनु काम लाग्छ नि त, बनाइ चाहिँ राख्नु पऱ्यो भनेर सोचिरहेको छु। भन्दै अब यो पछाडि मेरो जुन पछाडि देख्न सक्नुहुन्छ यो सबै के भन्ने, यो चाहिँ तपाईँको यो चाहिँ पछिको लागि हो क्या। पछि भनेको पछिको अब सानसानो बाछाहरू हुन्छ नि, उनीहरूको लागि यो चाहिँ। अब बर्खामा चाहिँ हिउँदोमा चाहिँ के हुन्छ भने घाँसको अभाव हुन्छ, त्यतिखेर यिनीहरू मजाले खान्छ कि। हेर्नु न, सोङ्वा भन्छ क्या यसलाई चाहिँ। अब यसलाई चाहिँ के भन्ने, अब नल, यहाँ चाहिँ नलै हो होइन, नलै हो यो गाउँको उवाकोहरू हो क्या यो नलहरू। भन्दै thanks for watching, don't forget to like, comment, share, subscribe. Okay, bye bye, see you next video guys.